हामी आज मिलन पार्कमा आएका छौँ। रुपन्देही खानेपानी कर्मचारी समितिको आज मिति 2081 पुष 13 गते विशुद्ध बनभोज कार्यक्रम आयोजना भएको हुँदा आज हामी मिलन पार्कमा बनभोज कार्यक्रम गर्न गइरहेका छौँ। म आजको सम्पूर्ण गतिविधिहरू यस भिडियो मार्फत प्रस्तुत गर्नेछु। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद। मिलन पार्क रहेको छ, यो ट्याक्क यो चुरेको काखमा रहेको छ। बुटोलदेखि बुटोल 12 मा पर्छ। यो चाहिँ मिलन पार्कको भिडियो है त। एकदम शान्त र रमणीय स्थलमा रहेको छ, एकदम वनजङ्गलको काखमा हरियालीहरू पनि रहेको छ है त। निशुल्क वाइफाई, घुम्ती पसल हैन, बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म खुला रहने कुरा जानकारी गराइन्छ। म यहाँ अब प्रवेश गर्दैछु है त। यसरी रहेको छ।
हात क्याटिङ रहेछ न हो नि त।
यहाँनिर ठुलो ड्रागनको चित्र देख्न सक्नुहुन्छ। हेर्नुहोस् कति राम्रो ड्रागनको। एकदमै धेरै पिकनिक खान आज आउनुभएको छ। आज एकदम भिडभाड पनि रहेको छ है त। प्राकृतिक रूपमा लोप भए पनि हामीले अब स्ट्याचुको रूपमा चाहिँ देख्न सकिन्छ हाम्रो डाइनोसर है, डाइनोसर हो। यो जाडोमा खाली खुट्टा किन हिँड्नु भएको? कहाँ घर?
रामनगर
अनि किन आएको त यो जाडोमा खाली खुट्टा कपडा नलाइकन यो चिसोमा? कतिमा पढ्छौ?
3मा।
अनि यसरी हिँड्नु भएन नि, रोग लाग्छ नि यसरी हिँड्दा त, चिसो हुन्छ, निमोनिया लाग्छ। पिकनिक खान आएको आज?
शनिबारको दिनको आउँछ र ऊ
चप्पल लगाइहाल गएर है, ख्याल गर है।
हुन चप्पल लगाउन हुन पर्यो नि।
ल सम्पूर्णलाई बुटोलको शान मिलन पार्कको पहिचानको तर्फबाट मायाको चिनो है, पानको पात। यो चाहिँ घोडा। हाम्रो यहाँ सर आउँदै हुनुहुन्छ। म हरियालीहरू देखाउँदै जान्छु। हाम्रो यो घोडा रहेको छ, एक घोडा होइन, यो ऊ हो, यो जिराफ हो। घाँटी हेर्नु त कति लामो घाँटी हो। ओहो। यो वाटर फाउन्टेन रहेको छ। वाटर फाउन्टेन उतापट्टि गैँडा, त्यसपछि यतातिर हात्ती। सामान्यतया हिसाबले अब यहाँको मूर्तिको रूपमा भयो भने सानोतिनो चिडियाखाना पनि रहेको छ। हाम्रो साथी हुमनारायण चौधरी हेर्नुहोस् है, हरियाली छ, रमाइलो छ, चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरिरहेका छन्, उडिरहेका छन् यी आकाशमा। अब हामी पिकनिक स्पोटतिर अझै पुगिरहेका छैनौँ, हामी जाँदैछौँ भन्न चाहन्छु। हामी हेर्दैछौँ यो दृश्यहरू। यहाँ केटाकेटीहरू पनि मस्तै आउनुभएको छ। यहाँ केटाकेटीहरूको पनि पिकनिक रहेको छ। आज 13 गते, पुसको 13 गते धेरै रमाइलो हुनेवाला छ है त। आजको दिन उपस्थित नहुने साथीहरूले धेरै कुराहरू मिस गर्नुहुनेछ भन्दै म ऊ त्यहाँनिर लायन रहेको छ, जुम गरेर देखाउँदछु। अन्य यहाँ धेरै चिजहरू हुन्छ। यहाँ गाईले दुध खुवाइराख्नु भएको छ आफ्नो बच्चा बच्चीलाई, यसरी यो पनि देख्न सकिन्छ। रुपन्देही खानेपानी संस्था कर्मचारी समिति बनभोज कार्यक्रम 2081 मिति 2081 पुष 13 गते शनिबार, स्थान बुटोल उपमहानगरपालिका 12 मिलन पार्कमा हामी उपस्थित भइसकेका छौँ। हाम्रो पिकनिक स्पोट यस्तो रहेको छ। यो शाकाहारीको लागि हो।
हजुर नमस्ते। आरामै हजुर, आरामै हुनुहुन्छ?
यसैबाट समात दुईटा।
समितिको लेखा प्रशासन समितिको सदस्य।
नमस्कार, म मुर्गिया खानेपानीको के भन्छ फिल्ड र सबैलाई धन्यवाद। म पल्ला घरै खाएँ।
बोल्ने कलाको विकास हुन्छ कि?
म बोल्छु।
बालापुर खानेपानी उपभोक्ता समितिको अलराउन्डर भनौँ, कर्मचारी, प्लम्बर सबै। धन्यवाद।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ रुद्राक्ष देवीस्थल खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको व्यवस्थापक, घर चाहिँ सैन्य महिना 7 कलोनी, अनि कार्य समितिको पनि सदस्य, यो रूपन्देही कर्मचारी समितिको कार्य समितिको सदस्य है त, केशव भण्डारी।
यसको सदस्य।
सम्पूर्णमा नमस्कार। मेरो नाम युवराज नेउपाने, समितिको सदस्य, देवदह खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको हेड प्लम्बर देवदह।
सम्पूर्णमा धन्यवाद। परिचय कार्यक्रम लगभग लगभग त्योभन्दा अगाडि दुर्गाजी
सहभागितामा यो पिकनिक सुरुवात गरेका थियौँ र अहिलेसम्म निरन्तर चलिरहेको छ। र आज एउटा कुरो भन्नै मन लाग्यो मलाई फेरि,
भन्नुहोस् भन्नुहोस्।
जतिखेर हामीले सुरुवात गरेका थियौँ त्यो रौनक अहिले आएन। आज भन्नै पर्छ, यहाँ व्यवस्थापकहरू हुनुहुन्छ, व्यवस्थापकलाई हामीले फोन गरेका छौँ तर प्लम्बरलाई भन्नुभएको छैन, अपरेटरलाई भन्नुभएको छैन। कुरा हो। आज अस्ति हामीले मिटर रिडरको तालिम गर्दाखेरि 52-53 जना खानेपानीका संस्थाबाट सहभागी हुँदै गर्दा त्यसको रौनक छुट्टै थियो। आज 1000 तिर्न पर्छ भनेर साथीहरू आउनु भएन। त्यो चाहिँ व्यवस्थापकहरू कमजोरी हो र आउँदा दिनहरूमा यो हुँदैन। हामी 20 जना भए पनि कार्यक्रम सञ्चालन गर्छौँ र अग्रिम हामीले हाम्रो संस्थाको खातामा पैसा भुक्तानी गरेर गर्छौँ। जतिजना आउँछन् त्यतिको मात्र स्ट्यान्डर्ड गर्छौँ। हामीले 100 जनाको स्ट्यान्डर्ड गरेका थियौँ आज, तर आज हाम्रो खाना थुप्रै फालिने अवस्था छ। त्यो चाहिँ यहाँ उपस्थित भएका साथीहरूले भागबन्डा लाउनु पर्ने अवस्था छ।
होइन, आउने साथीहरूलाई सम्मान गर्ने।
त्यसरी यो गर्दै गर्दा हिजो राति हामी सुरेश सर र म धनपति हामीहरू अध्यक्ष लगायतको टिम बसेर थुप्रै साथीहरूलाई फोन गर्दाखेरि खै मलाई त भन्नु भएन हो र यो चाहिँ नहोस्, यदि अप्ठ्यारो छ भने नआइदिनुहोस्, त्यसमा केही आपत्ति छैन। तर फिल्डको तालिममा चाहिँ 3 जना व्यवस्थापक पनि पल टिममा नआउने गर्दा दुःख लागेको छ। यसलाई चाहिँ मनन गर्नु आउँदा दिनहरूमा यो। धन्यवाद।
धन्यवाद। हाम्रो ग्रुपमा हाम्रो RWRESC भनेर राखिएको छ, रुपन्देही खानेपानी संस्था कर्मचारी समिति। लेख्दा लामो हुने भएको हुँदा त्यसलाई सर्ट फर्ममा REC भनेर सर्ट फर्ममा राखिएको छ। कतिपय साथीहरू जोडिनु भएको छैन। म सचिव भएको नाताले सबैलाई फोन गर्न अथवा सबैकोमा सूचना प्रवाह गर्न केही कुरामा असमर्थ भयो होला, त्यसको लागि म आफैलाई सरी माग्दै कमसेकम ग्रुपमा त तपाईँहरू त जोडिनु भयो, छुटेका साथीहरूलाई पनि यो सूचना प्रवाह गरिदिनु होला। मैले अघि नै भनिसकेको छु, आउनलाई स्वागत छ। जो आउनुभएको छैन उहाँलाई यो सूचना जारी छ भनेको छु। त्यो छुटेका साथीहरूलाई पनि कमसेकम ग्रुपमा राखिदिनु भयो भने मेरो सूचना अरू कार्यक्रममा पनि हुन्छ। जस्तै कसै यहाँ के भयो भन्दाखेरि म एउटा सचिवको नाताले भन्दैछु, कार्य समिति 15 जनाको छ, हामी त्यही कार्य समितिले मात्रै गर्छ, हामी त जानु पर्दैन भन्ने सोच आएको छ। यो होइन। हामी रुपन्देही खानेपानी कर्मचारी समिति र रुपन्देही जिल्लाभित्र रहेका सम्पूर्ण कर्मचारीहरू सबै एक हौँ। कोही नवराज नेपाली ठुलो होइन, म सूर्य चापागाई ठुलो होइन, हामी समान हौँ। कोही ठुलो र कोही सानो होइन। कुनै मरभाग पर्दा, कुनै कर्मचारीलाई दुःख पर्दा भन्नुपर्दा आज मैले अझै एउटा कुरा, अझै एउटा सूचना मलाई आएको छ। अब साथीहरूसँग के कस्तो छ म त्यो पनि भन्न चाहन्छु। हाम्रो रुद्रपुर खानेपानी संस्थाका पम्प अपरेटर समथिङ के दर्लामी भन्नुभएको छ, उहाँको दुवै मृगौला फेल भएको छ। हामीले कमसे लक्ष्मण थापाको दुवै मृगौला फेल भएको छ। कमसेकम हामी यो रुपन्देही खानेपानी कर्मचारी समितिका जति पनि सहभागी भएछौँ यो पिकनिकमा, कमसेकम हामीले जति आफ्नो स्वेच्छाले सहयोग गर्न सकिन्छ त्यो गऱ्यौँ भने पनि एउटा पुण्यको काम हुनेछ। त्यो पनि मैले जोड्न चाहेँ। त्यस्तै गरी मरभाग परेको ठाउँमा हामी कर्मचारी कार्य समिति मात्र जान्छौँ, अरू साथीहरू आइदिनुहुन्न, सूचना हाल्छु मैले। त्यसमा कमसेकम तपाईँहरूको पनि हक अधिकार लाग्छ। हामी मात्रै कार्य समितिका मात्रैको यो जिम्मेवारी होइन, सबै जिम्मेवारी तपाईँहरूको पनि हो। हामी त केवल तपाईँहरूले दिएको दिशामा हामी हिँडेका मात्रै हौँ। म सबभन्दा महत्त्व तपाईँहरूको हुनेछ भन्दै अनि अर्को कुरा जोड्न चाहे, सम्पूर्ण साथीहरूलाई एकबद्ध भई हाम्रो कार्यक्रममा जोडिदिनु हुन पनि अनुरोध गर्न चाहे। पिकनिकमा आउनुहुन्छ तर हामी कुनै साथीको घरमा दुःख पीडा परेको बेलामा जाने बेलामा जम्मा 5 जना मात्र हुन्छौँ। यत्रो रुपन्देही जिल्लाभरिको कार्यक्रम लिएर अगाडि बढिरहेको खानेपानी संस्था कर्मचारी समितिको जम्मा 5 जना मात्र गएका हुन्छौँ। यसमा कार्य समितिले मात्र गर्दछ, हामी जानु पर्दैन भन्ने यो सोच आजैको मितिबाट हटाइदिनु हुन पनि विनम्र अनुरोध गर्दै अब म फेरि आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम सूर्य प्रसाद चापागाई, म सङ्गठन खानेपानी संस्थाको मिटर रिडर। मेरो घर तिलोत्तमा 3 शान्ति चोक र रुपन्देही खानेपानी संस्थाको सचिव भन्दै म यस संस्थाको उपाध्यक्ष दिनेश आचार्यज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद सूर्य सर। म दिनेश आचार्य, यस रुपन्देही खानेपानी संस्था कर्मचारी समितिको उपाध्यक्ष। मेरो कार्यरत संस्था मुर्गिया खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था, त्यसको कार्यालय प्रमुख, बसाई सैन महिना 4, मुर्गिया रूपन्देही भन्छ। अब परिचयात्मक कार्यक्रम भएको हुँदा अब केही कुराहरू आइसकेको छ, साथीहरूले होइन आफूलाई लागेका कुराहरू गरिसक्नुभयो र सङ्गठन बनाउने भन्ने उद्देश्यले हामी अब यसरी एकजुट भएका छौँ। र हाम्रो ग्यादरिङ भनेको यही पिकनिकमा मात्रै यसो ग्यादरिङ देखिने, अरू क्रियाकलापहरूमा हामी अलिक कमजोर भएको जस्तो महसुस पनि हुन्छ बेला बखत। त्यसले गर्दाखेरि अरू एक्टिभिटीहरू गर्दा पनि हाम्रो अब सूचना हाम्रो सचिवज्यूले राखिराख्नुहुन्छ, ती एक्टिभिटिजहरूमा पनि हामी सबै सक्रिय रूपमा सहभागी हुने, सङ्गठनलाई बलियो बनाउने किसिमले अगाडि बढियो भने अब यो हाम्रो तदर्थ समिति जस्तै हो होइन, 5-6 वर्ष भइसक्यो। अब यो कन्टिन्यू यही एउटै मान्छे होइन सधैँ रहिराख्ने भन्ने पनि हुँदैन, नेतृत्व परिवर्तनका कुराहरू पनि रहन्छन् र अब केही समयपछि हामीले त्यसमा पनि सोच बनाउनुपर्छ। र नेतृत्व परिवर्तन गरिराख्दाखेरि अब नेतृत्व लिन सक्ने साथीहरू पनि अगाडि आउनु पर्यो, फेरि होइन देखिनु पर्यो। त्यसले गर्दाखेरि त्यो नेतृत्व लिन सक्ने साथीहरू अलिकति सक्रिय हुनु पर्यो, अनि मात्रै हामीले नेतृत्व हस्तान्तरण गर्न पनि सहज हुन्छ होला जस्तो लाग्छ मलाई होइन। अब कतिपय साथीहरूलाई यिनीहरूले नै सधैँभरि राख्ने हुन् कि यो पद भन्ने खालको भान पनि हुनसक्छ।
हामीले यो राखिराख्न जरुरी पनि छैन। हामीले सङ्गठन बनाउने उद्देश्यले सङ्गठनको सुरुवात गरियो। अब के कति काम गर्न सकियो सकिएन अब त्यो समीक्षाको विषय नै रहला होइन। तर पनि अब रूपन्देहीको 52-53वटा खानेपानी, हामी 72वटा खानेपानी छौँ रूपन्देहीमा। खानेपानी महासङ्घमा दर्ता भएका 72वटा खानेपानीको 72देखि 75वटा खानेपानीको लिस्ट हामीसँग छ। भनेपछि अहिले आजको उपस्थिति हेर्दाखेरि मलाई लाग्छ 24-25वटा खानेपानी संस्थाको मात्रै यहाँ उपस्थिति भएको देखिन्छ होइन। त्यो एउटा हाम्रो कमजोर पक्ष हो जस्तो लाग्छ। अब यो हामी पुग्न नसकेको हो कि कतै होइन, सबै ठाउँमा भन्ने जस्तो लाग्छ। र यो सङ्गठन विस्तार गर्ने आज हामी 85-86 जना छौँ यहाँ। अब सबै 72-75वटा खानेपानीको उपस्थिति भएको भए हामी 200 जना हुन्थ्यौँ। त्यसले गर्दाखेरि यो सबै तपाईँ हामी लाएर अर्गनाइज गर्नुपर्दो रहेछ, रिफ्रेसमेन्ट राखिएको हो। र यस्तै रिफ्रेसमेन्ट हामीले भ्रमणको आयोजना पनि गर्ने भनेका छौँ। यही फागुनको 16 र 17 गते रुपन्देही खानेपानी संस्था कर्मचारी समितिको 2 दिने भ्रमण कार्यक्रमको आयोजना हुन्छ। र अनुकूल भएका साथीहरूले अब त्यहाँ लाग्ने लागतका कुराहरू पछि हाम्रो सचिवजीले त्यो जानकारी गराउनुहुन्छ र त्यही अनुसारले हजुरहरूको आफ्नो समय अनुकूल मिलाएर बिदा परेको छ त्यो बेलामा, र त्यो बिदाको समयमा हामी खानेपानी संस्था पनि अवलोकन गर्ने र केही रमणीय स्थानहरू पनि अवलोकन गर्ने उद्देश्यका साथ त्यो कार्यक्रम गर्दैछौँ। र त्यसमा यहाँहरू सबैको सक्रिय सहभागिता रहनेछ भन्ने अपेक्षा राख्दै मेरो परिचय यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सबैलाई नमस्कार।
नमस्कार नमस्कार।
आज हामी रमाइलो गर्न भनेर आएको, खालि भाषण छाटेका छन् भन्ने लाग्यो होला, तर यो भाषण होइन, अलिकति यो बिचमा तरकारीमा पनि मरमसला नपरे जस्तो भएर, अलिकति खल्लो जस्तो भएर हामीले गत वर्ष यही कार्यक्रम आयोजना गर्दा हामीले मुर्गियाको 106 जनाको सहभागिता थियो। यो सहभागिता दुब्लाउँदै गर्दा हामीलाई चिन्ता लागेर भन्न खोजेको है। यो कसैलाई चाहिँ कुरो तपाईँको आफ्नो कार्यालयमा मनमोटावका कुराहरूदेखि लिएर अन्य कुराहरूदेखि लिएर विभिन्न कसैलाई आक्षेप लगाएको कुरा कति पनि होइन, यसमा अन्यथा कति पनि नलिनु होला। यसमा मात्रै के हो, हाम्रो सङ्गठनलाई बलियो गराउँदै लैजाउँ, हामी एकरूपता हुँदै जाउँ भन्नेलाई मात्र जोड्न खोजेको पनि म जानकारी गराउन चाहन्छु। हाम्रो यो सहभागिता, यो हाम्रो उत्साह यो बढ्दै जाने क्रममा घट्दै गयो कि यसमा के परेछ र भनेर यसो अलिकति जान्न मात्रै खोज्नु भएको जस्तो लाग्छ सरहरूले, यसलाई अन्यथा नलिदिनु होला पनि म अनुरोध गर्छु। र सरसाथी सबैले भनिसक्नु भएको छ, म परिचयबाटै सुरु गर्छु। म नवराज नेउपाने, म आनन्दवन शङ्करनगर खानेपानी उपभोक्ता सरसफाइ संस्थाको प्रशासन प्रमुख, विगत 2058 सालदेखि अनवरत रूपमा कार्यरत गर्दैछु र अब मेरो लगभग लगभग अवकाश हुने बेला पनि आइसकेको छ। हाम्रो दिनेश सरले पनि भन्नुभएको छ, अब हामीले यो पुस्ता हस्तान्तरण भन्ने क्रममा सधैँ एउटै पदमा रहिरहेर काम गर्ने भन्दा पनि हामीले पोहोर साल नै जमर्को गरेका थियौँ। हामीले मुर्गियाको त्यो डाँडामा हामीले बनभोज गर्ने बेलामा त्यसलाई पुनः संस्थापकलाई हामीले पुनर्गठन गरौँ भनेर त्यही निर्वाचन गर्ने सोच गरेका थियौँ, तर कोही पनि साथीहरू तयार हुनु भएन र हामीले त्यसलाई फेरि पुनर्गठन भनेर एक दुईजना साथीहरू अलि सक्रिय नभएका साथीहरूलाई चेन्ज फेन्ज गरेर मात्रै फेरि यसलाई पुनर्गठन गर्ने जमर्को गरेर अहिले यहाँसम्म आइपुगेका छौँ। र यसलाई फेरि हामी सार्दै सार्दै लैजाने हो र हामीले धेरै कामहरू गर्न छ। सङ्घ संस्थामा गर्नुपर्ने काम त कति छ कति छ, आफ्ना कर्मचारीका व्यक्तिगत पिरमर्काहरूमा धेरै कुराहरू छन्। अब अघि भनिसक्नु अध्यक्षले भन्नुहुन्छ भनेर भन्नुभयो, गर्दा चाहिँ भन्न पर्नेमा बाध्यता भए हामीले यो के गर्नुभयो तपाईँको समितिले भन्दै गर्ने क्रममा सबैलाई दुःख पिर मर्का नपरेको होला, जसलाई परेको छ उहाँले गुनासो गर्नुहुन्छ, मलाई समितिबाट निकाले, मलाई तलब थोरै दिए, मलाई डिमोसन गरे, मलाई निकालिदिए, हामीलाई कोभिडको सुई लाउन पाइएन देखि लगायत र विभिन्न समस्याहरू यो समितिमा आएका छन्। कर्मचारीले गुनासो गर्नुहुन्छ, कतिपयले त तँलाई मुद्दा दिन्छु, अख्तियारमा दिन्छु, त कर्मचारीको अध्यक्ष भएर के गरिस् हामीलाई सज्जा भन्नुभएको छ, मलाई थर्काउनु भएको छ, राति रक्सी खाएर पनि थर्काउनु भएको छ कतिपय कर्मचारीले, मलाई समितिले निकाले, तपाईँ अध्यक्ष भएर के हेर्नुभएको छ हाम्रो अस्तित्वको लागि भन्नुहुन्छ। र मैले समितिमा गएर पनि बुझेँ, समितिमा गएर बुझ्दाखेरि उहाँको आचरणै खराब देखियो। आचरण खराब भएको व्यक्तिलाई गएर समितिमा गएर प्रस्थान गर्न सकिएन। समितिबाट आधिकारिक रूपमा निर्णय भएर पनि भएका कुराहरू छन्।
समितिका निर्णय भएका कुराहरूलाई हामीले कार्यान्वयनमा लैजाने बाहेक त्यसलाई नकार्न सकिँदैन। किनभने सहज र सरल तरिकाले गर्दा गर्दै भएको मान्छेलाई पो हामीले प्रोत्साहन गर्ने हो, हस्तेमा हैँसे गर्ने हो, रुपन्देहीभरिका खानेपानीका पानी बन्द गर्नु भए पनि उसलाई साथ र सहयोग गर्ने हो। जो आफै अनुशासनहीन भएर रहेको व्यक्तिलाई हामीले कसरी काल हाल्न सक्छौँ र? ल भन्नु साथीहरू, कसैलाई सकिन्छ? म अध्यक्ष भएर मलाई पऱ्यो भने तपाईँले नगर्नु होला, म अन्यायमा परे भने गर्नु होला, म आफू खराब भएर म सजाय भोगेलाई नगर्नु होला। कसैले पनि कसैलाई साथ नदिनु होला, किनभने हामीले राम्रो काम गरेकोलाई साथ दिने हो, हामीले चाहिँ राम्रो कामलाई सपोर्ट गर्ने। हामी सबै पनि आफ्ना खानेपानीका जिम्मेवारी पोस्टमा छन्, सबै संस्थाको लागि हकहितको लागि काम गर्ने, संस्थाको हकहितको लागि काम गऱ्यौँ भने हो बल्ल हाम्रो रोजीरोटी चल्ने हो, हाम्रो श्रीवृद्धि हुने हो। त्यसलाई मध्यनजर गर्दै हामीले एउटा यो मनोरञ्जन, जमघट, परिचय, आफ्ना दुःख सुख आदान प्रदान गर्ने एउटा यो थलो बनाएको। यसलाई न कुनै राजनीतिक क्रियाकलापको हिसाबमा यसलाई समावेश गरिएको छ, न कुनै केही गरिएको, यसलाई विशुद्ध मनोरञ्जन र शुद्ध हकहितको लागि मात्रै गराएको कुरा पनि म जानकारी गराउँदैछु। र सम्पूर्ण उपस्थितहरूलाई के भन्न चाहन्छु भने मैले जस्तै सूचना सर्कुलर गर्दाखेरि जस्तै उहाँले भन्नुभयो हाम्रो 52वटा खानेपानी उपस्थित हुँदै गर्दा आज।
हाँडीफोर कार्यक्रम।
सुन्दरी संस्कारी त्यही माथि फनकारी आहै सुन्दरी। अरूलाई धानको पात मायालाई पानको पात, आहै अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको